तिमी रोएको पल तिमीलाई हसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफ्नै ठान तिमी। बाजा बजाउँदै तपाईको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। हो जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू जन्मे गाएको गोठैमा हर्ष मनाउ यो हाम्रो गाउँैमा।
अनि इनासमा चाहिँ नि मैले पर्फर्म गर्ने क्रममा हाम्रो धेरै दर्शक श्रोताहरू आउनुभएको थियो, अत्यन्तै राम्रो भयो फेरि त्यहाँ पनि। अनि त्यहाँ चाहिँ नि सेनेटरहरू त्यहाँको जति पनि हुनुहुन्छ उहाँहरूले एकदम आदर साथ उहाँहरू आफै आउनुभयो। मैले सोधेँ, यो तपाईँहरूले केही गर्नु त भएको छैन यहाँनिर, तपाईँले भनेर आदि इत्यादि। होइन, उहाँहरू आफैले पनि भन्नुभयो नेपालीमा फर्स्ट टाइम हामीले दिँदैछौँ, साँच्चीकै एप्रिसिएट गरेर दियौँ भन्नुभयो उहाँहरूले।
हजुर। उहुँ,
अनि मलाई त्यहाँ एकदम म गर्वको महसुस भयो है।
उहुँ,
त्यो कुरा असाध्यै आदरणीय थियो मेरो लागि र उहाँहरूप्रति पनि म धेरै धन्यवादी र आभार व्यक्त गर्दछु है।
उहुँ।
र अमेरिकामा बस्दाखेरि पनि अब तुझसे नाराज नै जिन्दगी, अनि त्यहाँ 4-5वटा रेकर्डिङहरू गरिसकेपछि अनि नेपाली रेकर्डिङहरू गरिसकेपछि अन्य धेरै रेकर्डिङहरू थियो।
अँ, उहुँ।
दिदी तपाईँ त रेकर्डिङ गर्न मात्रै आउनुहोस् न यहाँ, त्यति पनि पुग्छ भन्नुहुन्छ क्या उहाँहरूले। अब समय यतातिर होइन दिनु पनि पऱ्यो।
हजुर, हजुर। अँ, अँ, अँ।
अनि त्यो छ। अब लास्ट इयर म क्यानाडामा थिएँ यो बेलामा होइन, क्रिसमसको बेलामा, त्यहाँ पनि धेरै रमाइलो भयो, एकदम राम्रो बसाइ भयो, सबैजनासँग भलाकुसारी, कस्तो राम्रो जीवन जिएँ मैले त्यहाँ पनि होइन।
उहुँ, उहुँ,
अनि तुझसे नाराज नै गीत रेकर्ड भइसकेपछि मेरो आफ्नै युट्युब च्यानल छ, त्यो चाहिँ हरियो कलरको ड्रेस लगाएको छु।
उहुँ।
अनि त्यो चाहिँ अहिले 10,000 सब्सक्राइब ओभर भयो होला, त्यो यहाँहरूले पनि हेर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गर्नु होला।
हजुर। उहुँ, उहुँ,
अनि अरू पनि मैले एक दुईवटा चाहिँ राखेको छु, अब बिस्तारै अर्को म राख्दैछु।
उहुँ। हजुर।
अनि त्यो साथसाथै हाम्रो भोर होबे होबे भन्ने बेङ्गोली गीत पनि आयो र त्यो पनि अत्यन्तै सुन्दर गीत बन्न पुग्यो।
उहुँ। हजुर, हजुर।
साँच्चीकै त्यो मलाई पनि आफैलाई पनि राम्रो लाग्यो क्या त्यो।
अँ,
अब त्यो मैले कहिले बुझा त छैन त्यो वर्डले के भन्छ होइन।
हजुर, हजुर।
अब यहाँ हुँदाखेरि पनि नेवारी, अब यो चौधरी अनि अरू अन्य भाषाहरूमा नि गीतहरू त गाएको मैले, तर त्यो चाहिँ मेरो लागि एकदम पृथक थियो क्या।
उहुँ। फरक। हजुर, हजुर।
तर पनि एक घन्टामा गाएको मैले त्यो सबैले एकदम एप्रिसिएट गरिदिनु भयो, साँच्चीकै राम्रो भयो।
हजुर, हजुर।
हजुर, अब खुसीको महसुस हुन्छ।
अँ,
म एउटा व्यक्ति मात्रै नभएर अब म एउटा होल यो नेपाललाई नै प्रतिनिधित्व गर्दै हिँड्नुपर्ने कुराहरू छ।
एकदम।
त्यस कारणले गर्दाखेरि मेरो नेपाली, मेरो नेपालले यो कुरामा चाहिँ नि सम्मान पाउँदाखेरि त म साँच्चै गर्व गर्छु नि होइन, आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु कि म एउटा चुज हुन पुगेँ क्या त्यहाँनिर भनौँ न।
हो। उहुँ। उहुँ, अँ, एकदम। हजुर। उहुँ, उहुँ, उहुँ।
तर खुसीको गौरवको कुरा हो। मेरो जति पनि कलाकार टिमहरू हुनुहुन्छ उहाँहरू धेरैले आफ्नो तर्फबाट कति योगदानहरू दिनुभएको छ, म उहाँहरूलाई पनि शुभकामना भन्छु होइन।
उहुँ। अँ। उहुँ।
सबै कुरामा अलिकति ट्राई गर्ने बानी छ, त्यस कारणले मैले ट्राई मात्र गरेको हो होइन। अब न्यायपूर्वक शब्द सङ्गीत मेरो स्रष्टाहरूले कसरी फिल गरेर गर्नुभएको छ त्यो कुरालाई मैले न्याय दिने कोसिस गर्ने मात्रै हो।
उहुँ। उहुँ।
अब यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो त्यो, र यहाँहरूले मलाई त्यति एप्रिसिएट गर्नुभएकोमा त कति गदगद दिन्छु कि भित्रदेखि।
हजुर। हजुर।
अर्को कुरा डर पनि लाग्छ, अवार्डहरू जब थपिँदै जान्छ, सम्मानहरू जब थपिँदै जान्छ, झन् स्याबासीका कुराहरू आउँछ, झन् डर लाग्छ लौ न प्रभु, अब म त झन् झन् रिच गर्दै जानुपर्ने कुराहरू भयो कि।
अहँ, अहँ, अहँ।
अनि त्यस कारणले गर्दाखेरि अब अहिले यो पूर्व पश्चिम रेल सुर्के थैली राजन राज शिवकोटी म धन्यवाद दिन्छु। मेरो बाबु भन्नुपर्छ उहाँलाई होइन, उहाँले मलाई अब एकदमै एप्रिसिएट गर्नुहुन्छ होइन।
अहँ।
म अर्जुन पोखरेल उहाँ हुनुहुन्छ, फेरि म यस्तो गीत गाउँछु चलचित्रमा, प्रेम गीत चलचित्रमा, स्टुपिड मान चलचित्रमा लगायत धेरै, अब अहिले आएर ऐश्वर्या चलचित्र होइन,
हजुर।
तिमी रोएको पल भन्ने गीत असाध्यै मेरो 5 बजे बिहान मेरो घरबाट बजाउँदै हिँड्नुहुन्छ क्या त्यो कलेज जाने बच्चाहरूले नि, मलाई खुसी लाग्छ बडा।
हजुर।
त्यो अहिले भर्खर पनि म घरबाट निस्किँदाखेरि म ड्राइभ गर्दै थिएँ अनि त्यहाँ मैले त्यहाँ सुने कान्छी फिल्मको लाउड स्पिकरमा बजाइरहनु भएको थियो क्या उहाँहरूले।
हजुर।
अरे बाप्रे म त्यहाँ छु भनेर हो कि क्या हो भन्ने लाग्थ्यो कि, तर एकदम उहाँहरूले पनि अति धेरै एप्रिसिएट गर्नु, जस्तो भाषामा गाउनुहुन्छ जस्तो प्रकारले गाउनुहुन्छ त्यो सुइटेबल हुन्छ दिदी, अचम्म लाग्छ भन्नुहुन्छ।
हजुर।
हिजो पनि हाम्रो पत्रकारज्यूहरू हामीहरू बसाइ थियो र उहाँहरूले पनि भन्नुहुन्थ्यो, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
एकदमै।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफ्नै ठान तिमी। बाजा बजाउँदै तपाईको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै, हो जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू जन्मे गाईको गोठैमा हर्ष मनाउ यो हाम्रो गाउँैमा।